स्वागतम सुस्वागतम। म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग खण्डसँगै राशिफल। आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 19 गते बुधबार, तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर 4 तारिक, श्री शालिवाहनीय शाक्य 1946, नेपाल सम्वत 1144, श्री सूर्य दक्षिणायनम वर्षा ऋतु, कालयुक्त नाम संवत्सरः, चन्द्रमास अनुसार भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि 5 घडी 52 पला, उत्तर फाल्गुनी नक्षत्र 59 घडी 30 पला, विस्कुम्बादि योगमा साध्या योग 37 घडी 33 पला, करण बालव 38 घडी 18 पला, आनन्दादि योगमा प्रवर्धमान योग, चन्द्रमा सिंह राशिमा 9 घडी 43 पला। बिहानको 9 बजेर 38 मिनटसम्म रहनेछन् भने तत्पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 31 घडी 27 पला रहेको छ। सूर्योदय बिहान 5 बजेर 44 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, राहुकाल दिशा पश्चिम दक्षिण नैऋत्य दिशामा रहेको छ। राहुकाल समय मध्याह्न 12 बजेर 1 मिनटदेखि 1 बजेर 35 मिनटसम्म रहनेछन्। राहुकालको समयमा शुभ कार्यहरूको आरम्भ नगर्नुहोला। आज विशेषतः गुला पर्व समाप्ति रहेको छ। हिमाल पञ्चाङ्गलाई आधार मानेर बनाइएको पञ्चाङ्ग खण्ड समापनसँगै आउनुहोस् अब सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि भएका जातकको लागि आजको दिन शान्त सौम्य रहनेछ। नयाँ ज्ञानको सुरुवात हुन सक्नेछ। प्रेम जीवनमा अनुकूल समय रहेको छ। विद्यार्थी वर्गको लागि पढाइमा सक्रिय हुन सक्ने, जोस जाँगरमा वृद्धि हुन सक्ने देखिन्छ। साथै शत्रुमाथि विजयी हुन सक्ने देखिन्छ। अनुकूल समयको भरपुर उपयोग गर्नुहोला, शुभ हुनेछ। वृष राशि। वृष राशि भएका जातकको लागि आजको दिनको सुरुवाती समयमा केही झन्झट, मनमा केही अशान्त, पारिवारिक सुखमा कमी भएको महसुस हुन सक्ने योग रहेको छ भने सावधानीपूर्वक अगाडि बढ्नुहोस्। मध्याह्नपछिको समयमा विद्या र बुद्धिको भरपुर उपयोग हुनेछ। सन्तानबाट खुसी मिल्नेछ। मिथुन राशि। मिथुन राशि भएका जातकको लागि आजको दिनको सुरुवाती समयमा शुभ रहनेछ। नयाँ काम कार्यको थालनी हुन सक्ने, शुभ समाचार सुन्न पाउने अवसर मिल्नेछ। साथै आफूभन्दा साना व्यक्तिहरूबाट पनि सहयोग मिल्न सक्ने देखिन्छ भने मध्याह्नपछिको समयमा पारिवारिक मेलमिलापमा कमी भएको महसुस हुन सक्ने, भावनात्मक रूपमा कमजोर, साथै साथीभाइहरूबाट पाउने साथ सहयोगमा कमी भएको महसुस हुनेछ भने तपाईले आमाको आशीर्वाद लिएर होसियारीपूर्वक अघि बढ्नुहोस्। नकारात्मक कुराहरूमा केही हदसम्म कमी हुनेछ। कर्कट राशि। कर्कट राशि भएका जातकको लागि आजको दिनमा अनुकूल वातावरण बन्न सक्ने देखिन्छ। मिठास बोलीको प्रभावले काम कार्य लगायत आफन्तजनहरूसँगको सम्बन्धमा राम्रो हुनेछ। कुल कुटुम्बबाट साथ सरसल्लाह उपयुक्त रूपमा पाउन सक्ने देखिन्छ। मिष्ठान्न भोजन साथै शुभ समाचार सुन्न पाउने अवसरहरू मिल्नेछ। केही हदसम्म धन सञ्चय गर्ने अवसर मिल्नेछ। आफ्ना अनुकूल समयको भरपुर उपयोग गर्नुहोस्, शुभ हुनेछ। सिंह राशि। सिंह राशि भएका जातकको लागि आजको दिन अनुकूल वातावरण बन्न सक्ने देखिन्छ। आत्मबलमा वृद्धि भएर जानेछ। काम कार्यको नेतृत्व गर्ने अवसरहरू मिल्न सक्ने देखिन्छ। साथीभाइ साझेदारीका काम कार्यहरूमा साथ सहयोग मिल्नेछ। नयाँ काम कार्यको थालनी हुन सक्ने, दाम्पत्य जीवनमा खुसी मिल्नेछ। पारिवारिक सुख सन्तोष मिल्नेछ। कन्या राशि। कन्या राशि भएका जातकको लागि दिनको सुरुवाती समयमा केही प्रतिकूल हुन सक्ने, अनावश्यक खर्चमा वृद्धि हुन सक्ने, साथै अनावश्यक यात्राहरू हुन सक्ने देखिन्छ। काम कार्यमा रोकावट आउन सक्ने, बिना कारण वाद विवादमा पर्न सक्ने देखिन्छ। प्रतिकूल समयमा सावधानीपूर्वक अघि बढ्नुहोस्। मध्याह्न पछिको समयमा समय अनुकूल हुँदै जानेछ। आत्मबलमा वृद्धि हुनेछ। आफ्नो काम कार्यमा निरन्तर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तुला राशि। तुला राशि भएका जातकको लागि आजको दिनको सुरुवाती समयमा अनुकूल हुन सक्ने, अग्रज व्यक्तित्वहरूबाट साथ सरसल्लाह मिल्न सक्ने, काम कार्यमा सहजता साथै आर्थिक आम्दानीमा वृद्धि भएर जानेछ। हर्ष र खुसीका शुभ समाचारहरू सुन्न पाउने अवसर मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने मध्याह्न पछिको समयमा केही प्रतिकूल हुनाले झुट्टा आरोपहरू लाग्न सक्ने, स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्ने देखिन्छ। सावधानीपूर्वक आफ्नो स्वास्थ्यको साथै बोलीमा ख्याल गर्दै अघि बढ्नु भएमा केही हदसम्म नकारात्मक कुराहरूमा कमी हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका जातकको लागि आजको दिन अनुकूल रहन सक्ने योग रहेको छ। आफ्नो अनुकूलतालाई मध्यनजर राख्दै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ पाउन सक्ने साथै सरकारी क्षेत्रमा रहेका व्यक्तिहरूका लागि विशेष फलदायी हुनेछ। आफ्नै दक्षतामा विभिन्न काम कार्यहरू सम्पन्न हुन सक्ने, आएका स्रोतहरूमा सकारात्मक परिवर्तनहरू हुन सक्ने देखिन्छ। धनु राशि। धनु राशि भएका जातकको लागि आजको दिन भाग्योदयको समय रहेको छ। धार्मिक आध्यात्मिक क्षेत्रमा मन जान सक्ने, सामान्य यात्राका योगहरू बनेका छन्। यात्रामा सफलता मिल्नेछ। कार्यक्षेत्रमा सहजता हुन सक्ने, नयाँ काम कार्यको थालनी हुन सक्ने, जोस जागरमा वृद्धि हुन सक्नेछ। रोकिएका काम कार्यहरू बन्दै जानेछन्। नयाँ ज्ञान सिपको उत्थान हुनेछ। मकर राशि। मकर राशि भएका जातकको लागि दिनको आरम्भको समयमा केही प्रतिकूल रहन सक्ने, असहजता, बाधा अवरोधहरू सिर्जना हुन सक्ने, झुट्टा आरोपहरू लाग्न सक्ने भएकोले विशेष सावधानीपूर्वक मनलाई स्थिर राखी सावधानीपूर्वक अघि बढ्नु भएमा मध्याह्न पछिको समयमा विशेष लाभदायक समय रहेको छ। विद्वान वर्गबाट साथ सरसल्लाह मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका जातकको लागि आजको दिन सामान्यतया मध्यम रहेको छ। दिनको सुरुवाती समयमा अनुकूल रहनेछ। पारिवारिक साथ र सद्भाव बढ्नेछ। केही नयाँ साझेदारी सङ्गठनात्मक रूपमा आबद्ध हुन सक्ने देखिन्छ। दाम्पत्य जीवनमा खुसी र हर्षका साथ अघि बढ्न सक्ने देखिन्छ भने मध्याह्न पछाडिको समयमा केही बाधा अवरोधहरू आउन सक्ने, अनावश्यक वाद विवादमा पर्न सक्ने भएको हुनाले आफ्नो प्रतिकूल समयलाई मध्यनजर गर्दै आफ्ना काम कार्यलाई निरन्तर अगाडि बढाउनुहोस्, शुभ हुनेछ। मीन राशि। मीन राशि भएका जातकको लागि आजको दिन समग्रमा अनुकूल रहेको छ। शत्रुमाथि विजयी हुन सक्ने, स्वास्थ्यमा आएका समस्याहरू बिस्तारै सुधार हुँदै जान सक्ने, मावलीबाट साथ सहयोग पाउन सक्ने, साथीभाइसँग भावनात्मक रूपमा नजिक हुन सक्ने, दाम्पत्य जीवनमा खुसीका अनुभूति गर्ने अवसरहरू मिल्न सक्ने देखिन्छ। भर्खरै मात्र हामीले तपाईहरूको आजको राशिफल सुनाइसकेका छौँ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस् हामी कामना गर्दछौँ। यदि तपाईँहरू पनि थप ज्योतिषीय सेवा लिन चाहनुहुन्छ भने आफ्नो घर परिवार इष्टमित्रको भूत वर्तमान भविष्यको बारेमा केही जिज्ञासा छ भने 9708062554मा सम्पर्क गर्न सक्नुहुनेछ। समय नेपाल हेर्दै गर्नुहोला। आजको लागि म ज्योतिषी पण्डित लक्ष्मण पोखरेल बिदा हुन चाहन्छु।